पातली मोरी
पातली मोरी लैजाने आश हाम्रो, लैजाने आश हाम्रो। गुरुमुसे तोलो सुसाउने खोला गाई चर्ने रानी पहरा भएर साउने थिए निष्ठुरी तिम्रैमा, निष्ठुरी तिम्रैमा।
फिनिस। कति राम्रो है।
आमाले यसरी नै धेरै धेरै राम्रो राम्रो गाना सुनाउनु भएको छ। तपाईँहरूले सुन्नुभयो भने धेरै रमाइलो लाग्छ। यस्तो गाना अरू पनि धेरै सुनाउनु भएको छ। आमाको गाना सुनेर आज हामी यति इन्जोय गऱ्यौँ, यति इन्जोय गऱ्यौँ। यो आमाको गाना सँगसँगै भिडियो पनि पुरा हेर्नु र भिडियोलाई पनि सब्सक्राइब गर्नुहोस् र भिडियो पुरा हेर्नुहोस्, यसैमा छ।
एउटा भजन ल,
ल
किनभने आज जस्तो छोराछोरीले गर्छ भोलि उनीहरूलाई पनि त्यस्तै गर्छ होइन, त्यही भएर।
हजुर,
बुबा आमा देउता हुन् यो संसार देखाउने, बुबा आमा देउता यो संसार देखाउने, हजुर बुवा हजुर आमा जिउँदै यति हंस हो अनुभवको कथा सुनाउने। जाँदा जाँदै मूल बाटोको दुईटा बाटो काट्यो, बिछोडाको करौतीले काट्नु मनै काट्यो। जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। मरुभूमि बलुवामा पसिनाको खेती हो, मरुभूमि बलुवामा पसिनाको खेती, सिक्सी बन्दै बगेको छ पसिनाको नदी, आँखाभरि उनकै तस्बिर मनमा र दिमाग।
साथीहरू, हामी चाहिँ अहिले यो सङ्गम चोकदेखि अलिक तल आइपुग्यौँ। यहाँनिर चाहिँ हाम्रो दाईहरूले रोयल फर्निसिङबाट यहाँ सामान लिएर आउनुभएको छ, हेर्नु ल।
हाम्रो दाजुको घरमा आज यो टिभी सोकेस अनि त्यस पछाडि के के अरे दाइ, टिभी सोकेस, अनि त्यस पछाडि भित्र राख्ने कपहरू होइन, बर्तनहरू सबै राखिन्छ नि त, जे होइन टल्काउने टक्कसँग।
आमामा।
हाम्रो उहाँ यो यत्रो घरमा यत्रो बिल्डिङमा
अनि आज चाहिँ डेलिभरी सहित अब यहाँ
हेलो गाइज भन्ने उहाँ ए पल्टनै हेर,
के हो भाइ, हिजो बगाएको मान्छे त आइपुगेछ त नि।
दोकानै उठाएर ल्याएको रहेछ सबै फेरि।
काम परेपछि आउनु पर्यो नि, नआएर भएन।
के छ दाजु, के हो पारा नि तपाईँको?
गाइस, लाइक अनि फलो अनि सब्सक्राइब है गाइस।
ओलीकै दिनुभयो त दाइले पनि।
ल ल ल छिटो बोकौँ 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 हालौँ भित्र।
म एकदम स्लो हो।
स्लोमा होइन, हतार हतार नगरिकन एकदम स्लोमा।
ल अब तपाईँहरूलाई पनि यसरी नै टक्कसँगले राम्रो राम्रो हाम्रो पल्टनै बोलाउन चाहनुहुन्छ भने चाहिँ रोयलमा टक्क मुनिबाट नम्बर राखिदिन्छु, त्यहाँ कल गर्ने अनि आउने
आउनुहोस् त एकजना।
यसरी नै सामान होम डेलिभरी सहित होइन, होम डेलिभरी सहित।
होइन। होम डेलिभरी सहित। यी हेर्नु
अनि अब सेटअप गर्नु पर्यो। ए डह्रो लाग्छ टाइम त यहाँ अब।
दह्रो लाग्दैन, यत्रो यत्रो थोरै ल्याउनु भएको छ त यहाँ। हेर्नु न हाम्रो यहाँ दाइहरू थोरै हुनुहुन्छ, तर यसले लाग्यो भने चाहिँ लास्टै दुःख पाइन्छ।
खतरा लाग्छ नि बा, खतरा लाग्छ।
अनि किचिन्छ कचाकचसँगले है। हेर्नु त कस्तो मेहनतले, बाफ्रे बाफ्रे।
ल हेर्नु, यहाँ सामान झार्दै हुनुहुन्छ। अब भित्र लगेर माथि लगेर सेटअप गर्ने होला यो सबै।
खै त वाइफाई लाउनु भएको यहाँ, म उयो गर्न आँटेको, भिडियो खिच्न आँटेको दाइहरूको टिकटकको।
के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ यहाँ? ए सिधाबाट।
त त्यहाँ युट्युबबाट खिच्न।
ल हेर्नु है, यहाँनिर चाहिँ अब यहाँ गर्दै हुनुहुन्छ दाईहरूले, झार्दै हुनुहुन्छ। यो चाहिँ टिभी सोकेस रहेछ सबै। यहाँनिर चाहिँ अब यहाँ घरमा लगाउनको लागि चाहिँ यहाँ लिएर आउनुभएको छ है। यहाँ घरमा कि चेला कि चेला मान्छे ठोकेला ठोकेला भनेको
ल गाइस, यस्तै छ जिन्दगी।
यस्तै छ जिन्दगी। रमाइलो छ त नि, योभन्दा रमाइलो के हुनु होइन?
हल्का रमाइलो।
हल्का मात्रै होइन, पुरै रमाइलो छ।
पुरै रमाइलो छ जिन्दगी।
आयो।
हाम्रो चाहिँ बब्बाल हेर्नुहोस् है यहाँनिर। ए तपाईँहरूलाई पनि यस्तै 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 चाहिन्छ भने चाहिँ हाम्रो यो दाइलाई चाहिँ सम्झिनु। यो दाजुको नम्बर म राखिदिन्छु। हुन त हाम्रो रोयल फर्निसिङ, दमक रोयल फर्निसिङ भनेर सर्च गर्नु भने त टिकटकमा पनि आउँछ, तर पनि अब
म पनि के सोचिरहेको छु भने म पनि यस्तै घर बनाउँछु होइन। अनि अब सामानहरू डेकोरेसन भनेको त अब रोयल फर्निसिङबाट भइहाल्यो, अनि गार्डन पनि यस्तै बनाउनु पर्यो भने
योभन्दा राम्रो बनाउनु पर्छ नि गार्डन। कहाँ यो र
मतलब यत्रै ठुलो हो,
यस्तो तिमीहरूले घर बनायो भने चाहिँ उतैतिर बनाउनु।
योभन्दा ठुलो हुन्छ नि हाम्रो त। उतै त अनि घरमै त बनाउने त, त्यत्रो छ अनि 4 कट्ठा 5 कट्ठा छ त्यहाँ, ठक्कसँगले वाल लगाएर
हो, त्यसमा भएपछि के गर्नु, ठुलो राख्नु क्या अगाडि।
ठुलो राख्ने क्या,
अगाडि ठुलो राख्ने यस्तो। अनि उयो मार्बल उयोवाला हुन्छ नि, त्यो इँटावाला हुन्छ नि, हो त्यो लाउने।
अनि बिचमा बाटो अनि दुईपट्टि गार्डन क्या, बिचमा
गार्डनमा बाटो
ल यो घरको कुरा चाहिँ म सस्पेन्समा तपाईँहरूलाई खुलाउँछु कुनै दिन।
बाटो अनि दुईपट्टि गार्डन
अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ के थाहा बन्नेवाला सुरु हुन आँटेको छ कि बा,
के त बन्दै होला।
बन्छ, बिस्तारै बिस्तारै बन्छ, टेन्सन लिनु हुँदैन।
होइन? लु हेर्नुहोस् है, अब तपाईँहरू पनि यसरी उहाँहरूले त यति माया गरेर हामीलाई विश्वास गरेर हाम्रो रोयल फर्निसिङबाट चाहिँ सामान मगाउनुहुन्छ। तपाईँहरू पनि यसरी नै घरमा होइन डेकोरेसन गर्न चाहनुहुन्छ, रुम बनाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो ऊ त्यो दाइलाई सम्झिनु होला। त्यो दाइ सँगसँगै हामी पनि पछि पछि आउँछौँ।
यो घरको हामीले गरेको
कुन? ए यो घर पनि, यो घर पनि? ए हो र, कहिले गर्नुभएको थियो?
दसैँ
ए भनेपछि 1 वर्ष भयो लगभग, ठ्याक्कै 1 वर्ष अगाडि चाहिँ यो घर पनि गर्नुभएको अरे दाइले भनेको।
भिडियो बनाउँदा भिडियो बनाउँदा हुन्छ, भिडियो बनाउँदा हुन्छ।
ए ए
ए अब 1 वर्ष भएछ अब अहिले।
यही हो, यो अस्ति जुन मैले टिभी सोकेस दिएको थिएँ नि
कुन? यहाँनिर हेर्नुहोस् है, यहाँ दाइले ए
ए डेकोरेसन, भित्रको डेकोरेसन गर्नुभएको यहाँ?
ए बिलसहित त आउँदो रहेछ यहाँ। यहाँनिर दसैँ भनेपछि 1 वर्ष अगाडिको कहाँ अहिले खोज्दा भेटिहालिन्छ त, अनि लाग्छ नि टाइम।
दसैँमा
ए लु म्युजिक त म्युजिक त मेरोमा कपिराइट हानिदिन्छ।
म्युजिक अफ गरेर देखाइदिनु, म्युजिक अफ गरेर।
ल है साथीहरू, यो घर पनि अरे होइन, दाइले अहिले भर्खर खुलाउनु भयो कुरो 1 वर्ष अगाडि अरे। अब यो घर चाहिँ कसको हो, नामसहित आओस् है हाम्रो कमेन्टमा, कसको घर हो यदि तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, यो घर चाहिँ कसको हो यसो भन्नु, यो घर पनि कसको हो कमेन्ट बक्समा भन्नुहोस्।
भरे मेरो मामालाई हो भन्ने,
हामी यो घरमा आएका छौँ होइन।
मेरो मामालाई हो, मेरो मामा घर हो भन्दै।
यही हो,
खै ए यो राम्रो रहेछ त यो अरे।
ए कस्तो राम्रो रहेछ त नि।
यो घरको डेकोरेसन चाहिँ यो अरे, मैले अहिले भर्खर
अझै राम्रो छ, अझै भित्र
अहिले गएर खिच्दा पनि यस्तै छ
देखाइदिएको। तर अब भित्र चाहिँ कस्तो छ म गएको छुइनँ। अब 1 वर्ष अगाडिको कुरा, अब अहिले जाने कुरो पनि आएन
होइन? दाइले भन्नु कहिले गएर खिच्यो भने नि सेम त्यस्तै छ अरे।
होइन। ठिकै छ, अहिले नै नजाउँ अहिले, अब अर्काको घरमा गएर कहाँ अहिले खिचिहाल्नु त।
त्यही
अब यो पो अहिले भर्खर तत्काल आएको थियो र मैले खिचौँ न त भनेर खिचेको त होइन। दाजु के छ
एकदम रोयल फर्निसिङको अब सामान होइन डेलिभरी गरिँदैछ, राम्रो छ होइन, भरपर्दो सुविधायुक्त चाहिँ नि तरिकाले एकदम टुटफुट नहुने तरिकाले एकदम सेफ्टी अपनाएर यहाँ हेर्नु न, प्रिफर्म चारैपट्टि लगाएर ल्याइन्छ, कहीँ टुटफुट बिस्तारो ल्याइन्छ घटाएर।
सामान होइन डेलिभरी हो है।
फर्म लगाएर है, नत्र भने त यो त जोगाउनै गाह्रो हुन्छ नि।
राम्रो पनि छ सामान होइन।
अन्त अनि ल अब माथिको चाहिँ अब दाइ जानुभयो भने मात्रै दाइले भिडियो खिच्नुहुन्छ। अब म त जुत्ता लगाएको छु, म जुत्ता खोलेर चाहिँ माथि जाँदिनँ, सिधा कुरा हो होइन।
खोलेर चाहिँ जानु पऱ्यो माथि जाने भने।
म तिमी जाऊ न बाबु, लौ
अब तिमी अरे, तिमी अरे मलाई
बाक उता, ए बाक उता। ल साथीहरू कन्ट्याक्ट गर्नु होला तपाईँहरू पनि रोयल फर्निसिङमा। अनि अर्को ठाउँ पनि जानु छ हाम्रो, अर्को पनि क्लाइन्टमा जानु छ। हामी अन्त पनि जान्छौँ होइन, अब होइन अन्त पनि जान्छौँ नि हामी।
जान्छु मैले।
ओ दाइ दाइ ल ल ल 1 2 3 गो। ए म त यसो फाला नाट्नु होला भनेको त। ल दाइहरू सबै माथि हुनुहुन्छ। अनि के ए यो सेटअप गर्नुपर्ने अब? ए ल लाग्छ, लागोस् न त काम।
एकछिन टाइम लाग्छ फेरि, फेरि के बसिरहन्छु।
अनि के गर्नु त यहाँ, अब बसी त रहन्छु त। अनि ए दाइ के चिया खुवाएर राख्ने विचार छ कि भात सात खुवाएर? ल ए ल सबैजना माथि जाँदैछौँ।
अब म पनि हिँडेको माथि माथि आउनु पाइन्छ कि पाइँदैन भन्दै जाने।
माथि माथि आउन पाइन्छ पाइँदैन? ए लु अब माथि ल ल हेर्नुहोस् है, यस्तो अँध्यारोमा हामी आइराखेका छौँ।
चलो भैया चलो।
ओहो दाइ के छ हौ?
हेर्नु नि पसिना।
पसिना त पसिना हुन्छ नि हौ। अन्त अनि
पैसा पैसा पसिना।
हत्तेरिका। ल
यहाँनिर चाहिँ हेर्नुहोस् है साथीहरू, यहाँनिर रहेछ है टिभी सोकेस लाउन आँट्नु भएको चाहिँ। सो यहाँनिर हेर्नु, यो चाहिँ यस्तो सिटअप सिधा भयो। अनि यहाँ यो अरू सामानहरू सबै छ। अब यो सबै अहिले लगाउनुहुन्छ यहाँ दाईहरूले।
हो त।
अनि लगाइसकेपछि चाहिँ यहाँ राम्रो देखिन्छ कि सबै थोक लगाइसकेपछि। अब सोफाहरू यसरी एकै ठाउँमा पोको पारेर राख्नुभएको रहेछ अहिले यो सेट गर्नुको लागि।
यो सोफा
ल हेर्नु यहाँनिर अब यहाँ दाइहरूले काम गरे गरेको म सबै देखाइदिन्छु। उहाँ नै हुनुहुन्छ हाम्रो घरको धनी।
होइन, ठिक गर्नुभयो त।
नमस्कार नमस्कार।
हेर्नुहुन्छ भिडियो?
हेर्छु त।
ए हो, ए
ए लास्ट टाइम पो आइपुगेछ।
घर त चिन्नु हुँदो रहेछ दिदीले।
ए हो र,
घरै देखाएको छ मैले के र अनि।
ए हो,
ए त्यो लाइट छैन, लाइट खोलौँ न एकैछिन।
त्यो तलतिर पौडेलको घर छ नि, मेरो काकीको माइती घर।
अँ, ए हो, ए त्यही त अनि।
मेरो कान्छी काकीको तपाईँहरूको घर।
ए त्यही त, आज यहाँनिर यो टिभीको सोकेस लाउन आँट्नु भएको रहेछ नि त यो। अनि
आमामामा, यो त निकै ठुलो हुन्छ त है दाइ।
ए अहिले हेर न,
ठुलो हुँदो रहेछ भित्ताभरिको।
अनि पुरै उयो हुन्छ है।
पुरै हो पुरै
अनि
अनि यो छोपिँदैन?
खतरा छ।
यो माथि
यो अब निकाल्ने बाहिर।
यो निकाल्ने त्यो त
बस्छ, यो माथि बस्छ, अनि छोपिँदैन,
ए हो, ए निकाल्ने अरे।
यो निकाल्ने बाहिर।
निकाल्नुपर्छ नि त।
काटेर निकाल्ने। आमामामा, भनेपछि काटेको छैन यो सोकेसै काट्ने कि यता गर्नु?
अब यो इलेक्ट्रिसियन आउँदैछ नि त।
ए उहाँहरूले आफै निकाल्नुहुन्छ कि हामी?
होइन, अब इलेक्ट्रिसियन आउँदैछ कि, अनि इलेक्ट्रिसियन आएर त्यो उसले तारहरू निकालिदिन्छ।
अँ,
मतलब कसले भनेको यो तपाईँ आफै गरिदिनुहुन्छ कि घरधनीले गर्नुहुन्छ?
होइन, त्यो अब यस्तो हो, गर्न चाहिँ अब उहाँहरूले नै गर्नुपर्ने हो। अब मैले मान्छे बोलाइदिएको छु।
ए होइन, यो कुरा चाहिँ अब भिडियोमा पनि मैले सुनाएको नि त, कुनै कुनै कामहरू उहाँहरूले पनि गरिदिनुहुन्छ
ए ए
होइन, अब त्यो पहिला हामीले अर्कैको मान्छे बोलाएको थियो होइन,
अरे।
ए
एकजनाले घर बनाउँदा उसैले खोजिदिएको थियो, अनि अहिले बोलाउँदा ऊ आउँदैन क्या,
ए
ए कस्तो
अनि
अनि दाइले
हुन्छ है?
टाढातिर छ, अनि गाह्रो भयो,
बोलाइदिनु भयो
ए
अनि उहाँलाई नै अब
जिम्मा लु है।
ए ए
जिम्मा ल्याएको छ सबै।
ल अब हामी गर्ने हो
यो तारहरू निकालेर सबै हुन्छ, अनि यो लगाएपछि अनि फेरि सेट हुन्छ यसमै।
भनेपछि यो भाग चाहिँ किन
भनेपछि यो अलिकति अब कहाँनिर हो पोइन्ट निकाल्ने, त्यहाँनिर चाहिँ काटेर
बाहिर
चिनो लगाइदिनुहुन्छ?
निकाल्नुपर्छ
ए
काट्नु पऱ्यो,
काट्नुपर्छ,
काटेरै बनाउनु पर्यो।
फिटै हुन्छ पुरै।
एकछिन लाग्छ।
अनि यो चाहिँ ग्याप।
यो त यता जान्छ नि।
ए
भित्तामै जान्छ कि पुरै सेट हुन्छ?
ए होइन नि त, मैले सोचेँ भाइ यहाँ लुकुम्यारी खेल्ने हो कि यसो।
होइन नि दाइ, वालदारा जस्तै हुन्छ, सेटै हुन्छ पुरै हो। त्यही त नि।
अँ मलाई पनि थाहा छ।
अहिले के सेट गरेपछि चाहिँ राम्रो देखिने रहेछ यहाँ, मैले बुझिसकेँ। सब सामानहरू राख्न पनि भयो है, कति सजिलो हुन्छ।
कतै यहाँनिर यो टिभी क्याबिनेट प्लस दराज सहित क्या,
दराज सहितको। अँ त्यही त नि।
भनेपछि यहाँ
यो नयाँ नयाँ हो क्या।
अँ
त कति कति इन्चको टिभी आउँछ?
यहाँ लगभग 55
55।
55 इन्चको। आम्मामामामा, भनेपछि म पनि आउँछु ल फेरि होइन।
ढल्नु होला नि पुक्लुकै।
यो गाउँमा हाम्रो मात्र छ है 55 इन्चको।
बसौँ न यता आएर।
हुन्छ,
तर यता शीतल है,
शीतल के मजाले। किन पङ्खा ए माथि छुन्छ भनेर।
खाली भइरहेको
उहाँलाई त जहिले यत्तिकै हो, जहिले यत्तिकै हुन्छ
अँ
हाम्रो सरलाई जस्तै हो क्या।
उहाँ।
ल यहाँ हेर्नु त साथीहरू, यसरी सामान ल्याएर चाहिँ अब यहाँनिर राख्दै हुनुहुन्छ अहिले।
उहाँ बाह्र माथि
अब अहिले यसको काम सकेपछि मात्रै अनि यसको काम आउने रहेछ क्या, त्यही भएर
यो उताको
कति दुःखको काम हो नि यो फेरि।
यो टिभी सोकेस प्लस दराज भएको कारणले गर्दा चाहिँ यो एकदमै हेभी पनि हुँदो रहेछ,
यो यता
यो एक दुईजनाले नसोचे पनि हुन्छ उठाउन,
अनि ठुलो पनि हुने रहेछ।
हो नि,
एक दुईजनाले, हामी जस्ता त 10 जनाले पनि सक्दैन होला।
भनेपछि यसमा लाइटिङहरू पनि लाग्छ त है?
लागिसक्यो।
लागिसकेको छ लाइटिङहरू, अहिले हामी बाल्छौँ।
ए हो, ए
अँ भन्छ।
ल
सबै सेटअप भएपछि बालौँ ल, अँध्यारो बनाएर।
ल ल, अहिले उद्घाटन गर्ने हामी ए गरेर।
यार पहले वो सेट कर देते। उसको
सेट पहले।
उसको जोइन
यस्तो यो लाइटको तारहरू है यहाँनिर, यो लाइटको तारहरू सबै हुँदो रहेछ है।
पहले इसको लगा देते बाद में जोइन कैसे सेट करेंगे?
वो छोटा वाला पीस है उधर का, हटा देंगे।
क्या करना है?
पहले इसको डाउन करके इसको ऊपर रखना है।
चलो डाउन करो भाई साहब।
अलि यताबाट
हामीले यहाँ
उठा दोगे?
ए माथि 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 माथि
अमै झन्डै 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 है झन्डै।
भनिदिन्छु। ये लड़ेगा तो बहुत टेंशन होता है।
यो लडेका त बढेका।
इधर से खींच, इधर से, इधर से।
आज भैयाहरूसँग लाएर तपाईँ पनि हिन्दी भइदिएको
दाइ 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 पावर लाउनु।
यसमा चाहिँ के, यसमा चाहिँ
त कस्तो रिक्सी छ यार, लाग्यो छैन छैन।
हो क्या? हो क्या? हल्का सुता
अब यो माथि
हो, त्यही भएर त मिस्त्री नै लिएर आउनुहुन्छ त दाइहरूले यसरी सेटअप गर्नुको लागि।
उता उता चाहिँ सर्छ।
देख्नुभयो यसरी कति दुःख हुन्छ। तपाईँहरू भन्नुहुन्छ नि सजिलो, कहाँ सजिलो हुन्छ? अब यसलाई त कस्तो मेहनत गर्नुपर्छ।
ठुलो पनि भयो नि त।
फेरि एक एक इन्च मिलाउनु पर्छ।
तर यो नापेर बनाउनु भएको हो कि क्या हो?
नापेर
ए अन्त अनि नापेर नभए त कहाँ मिल्थ्यो त यहाँ।
तपाईँहरू बोलाउनुहुन्छ, तपाईँको घर आउँछौँ, नाप्छौँ अनि बनाउँछौँ है।
इसके ड्रॉ के घरे निकाल।
नापिवरी सबै सेट गरिवरी यो सबै नापेर नाप्लिवरी अनि बनाउनु भएको रहेछ कि त्यही अनुसारले।
यहाँनिर
निकल थोड़ा अलग।
लु यहाँ समाउनु तपाईँ।
यसरी उताबाट। ल
गुड बोय। कति म मात्रै खिच्नु हौ भिडियो
ल हेर्नुहोस् है, हेर्नुहोस् है, ल यहाँनिर चाहिँ यत्रो। अब यहाँ 55 इन्चको टिभी लाग्छ।
अहिले लाग्दैन, अहिले लाग्दैन।
अनि हेर्न आउँछस् नि त होइन?
टिभी अहिले लाग्दैन।
ए म त अहिले नै बस्न आँटेको हेर्न।
म त अहिले बस्न आँटेको थिएँ पलेटी कसेर।
टिभी बन्दैछ फ्याक्ट्रीमा।
ए म त अहिले बस्न आँटेको, अब दाइहरूलाई पठाउने, म चाहिँ सोफामा मस्त बसेर मुभी हेर्ने।
अहिले त 24 इन्चको मात्रै बस्छ,
ए हुन्छ, काम गर्छ हामी सबैलाई चल्छ होइन, हामी हेर्छौँ।
चल्छ।
बसेर हेर्न त मिल्छ।
हामी 24 भने त हामी 16 कहाँ त हेरिदिन्छौँ।
नट डाल के टाइट कर दो उसको।
ल हेर्नुहोस् है, यहाँनिर चाहिँ अब काम धमाधम हुँदैछ, तर बत्ती छेक्दो रहेछ नि दाइ, कि छेक्दैन?
अलिअलि
अन्त अनि तर केही छैन, मुनि लाइट आए जस्तो हुन्छ है। होइन, यो रोयलमा चाहिँ तपाईँ कसरी पुग्नुभयो?
रोयलमा त साँच्चै भन्नुपर्दा यहाँ तल्लो घर दिदीहरू, अनि उहाँको चाहिँ घरमा सबै फुल फिनिसिङ उहाँले नै गरिदिनु भएको रहेछ।
ए हजुर, अँ
त्यहाँ हेर्दै जाँदा मन पर्यो, अनि कस्तो हुँदो रहेछ भनेर हामीले पनि अनुभव लिनका लागि फर्स्टमा अब हेर्दै जाउँ अब कस्तो हुन्छ एक वर्षसम्म उहाँको काम।
अँ ए
काम यो फिनिसिङ राम्रो लाग्यो। अब अहिले त ठिकै छ, अब एक वर्षसम्म यो काँटी कब्जा पछि के हुन्छ होइन,
पछि
अँ
यसको ड्युरेसन।
विगत पनि भनिदिनु है।
विगतको हामीले किचन क्याबिनेट बनाएको एउटा अर्कै भाइलाई होइन, दमकै भाइ उहाँ, तर अलिकति उहाँको काम गराइ चाहिँ ठिकै लागेको थियो पहिला, तर अहिले काँटी कब्जा सबै खुस्किया हुँदा अलि हामीलाई काम चाहिँ भर पर्दो
हजुर, अँ ए अँ त्यो कस्तो हुन्छ भने नि, त्यो सस्तोमा गर्छन्, अनि त्यो यो के भन्छ कब्जाहरू अनि प्लाईहरू चाहिँ उयो डुप्लिकेट हालिदिँदा लो क्वालिटीको।
अहिले
अँ
यस्तो सामान ठिकै
दाइले भन्दै हुनुहुन्थ्यो कि
अँ तर हाम्रोमा रेकर्ड छ होइन, यो रोयल फर्निसिङमा चाहिँ केही समस्या भयो भने भन्नु तपाईँले तुरुन्तै रिजेक्ट।
छ, तर यो हो ठिक छ। यो त एकदम भनेको छ पहिलो कुरा।
अँ किनभने हाम्रो त्यस्तो हुँदैन, किनभनेदेखि हामीसँग त प्रुफै हुन्छ नि त, यहाँ रेकर्डै हुन्छ, यो त अब बस्छ। अब यो त अब हाम्रो दर्शकहरूले पनि हेर्नुहुन्छ।
होइन, अघि दाइले भन्दै हुन्थ्यो एक वर्ष अगाडि यो घर गर्नुभएको अरे होइन,
एक वर्ष पनि भएको छैन, भर्खरै हो। दिदीले त्यहाँ गर्नुभएको छ दिदीहरूकोमा, उहाँले टिभी क्याबिनेट प्लस के के पो गर्नुभयो,
दसैँमा गर्नुभएको अरे, किचन पनि गर्नु,
किचन दराज रेलिङ
किचन दराज बनाउनु भयो, वाल दराजहरू बनाउनु भएको छ, राम्रो लाग्यो त्यो हेर्दा।
रेलिङ।
ए त्यहाँ पनि धेरै राम्रो बनाउनु भएछ, अघि हामीले फोटो पनि हेऱ्यौँ।
अनि अहिले पनि खिच्न चाहिँ मिल्छ जस्तोको त्यस्तै छ भन्दै हुनुहुन्थ्यो कि दाइले। अनि आयो
एक वर्ष त भएको छैन।
दसैँमा हो
दसैँमा दसैँ।
ए
अनि मान्छे कस्तो लाग्यो, सजिलो लाग्यो बोल्न ओर्न यता हुन्छ नि?
मान्छे पनि एकदम ठिक छ, एकदम सजिलो, त्यस्तो अराउन ओर्न हो पैसा लाग्छ जस्तो होइन, अलिकति घमण्डी कस्तो कस्तो अलिक डराउनु पर्ने विचार गरेर बोल्नुपर्छ जस्तो लाग्यो, तर उहाँमा त्यस्तो पाइएन।
कोही त बोल्दाखेरि अलिकति नबोल्ने। अँ अँ छैन, उहाँ जे पनि आफै खटेर गरिदिनुहुन्छ।
एकदम मान्छे पनि एकदमै मिजासिलो, बोल्न ओर्न पनि सजिलो होइन।
अँ
अब काम गराइ पनि ठिकै लाग्यो, कता कता गएर हेऱ्यो पनि।
अनि कति दिनमा तयार भयो त यो तपाईँले अर्डर दिएको?
लगभग हामीले अर्डर दिएको अस्ति हप्ता दिन जस्तो भयो,
हप्ता दिन भयो।
अनि फोन गरेर किचकिच गर्नु परेन दाइहरूलाई? होइन, एउटा हुन्छ नि त छिटो गरिदिनु यताउति परेन?
होइन नि, म त सिधै हेर्नै बोलाएको।
ए हो र?
म त जे बन्दैछ आएर हेर्दै गर्नु है, अब तपाईँकै काम भइरहेछ भनेर बोलाइदियो।
ए अँ ए ए ए भनेपछि कराउनु परेन, भनेपछि यो भएन त्यो भएन भनेर कम्प्लेन पनि गर्नु परेन।
परेन गर्नु परेको छैन, परेन।
ए ल ल ल ल साथीहरू देखिहाल्नु होला, सुनिहाल्नु होला स्वयं मान्छेको।
अनि यो डिजाइन चाहिँ कसरी तपाईँले यही बनाउनु पर्यो?
डिजाइन पनि हामीले वालमा अलिअलि कोर्यौँ होइन, यस्तो यस्तो चाहिएको भनेर हामीले
ए
ए अँ
खासै त्यो टिकटक पनि हेरेको होइन, आफ्नै डिजाइन आफूलाई
आफ्नै आफ्नै उसले
आफ्नै आफ्नै हो।
के आवश्यकता छ त्यो अनुसार यस्तो यस्तो चाहिएको छ भनेर उहाँलाई भन्यौँ, उहाँले आफै सेट गर्नुभयो त्यहाँ,
हजुर।
ए यहाँ गर्नुभएको अरे, यहाँ
अनि त्यही अनुसार अहिले बनाएको।
ए यहाँनिर चाहिँ डिजाइनिङ यसरी गर्नुभएको रहेछ, यसरी डिजाइन भित्तामा यो डिजाइन चाहिँ कसले, हाम्रो दाइले होला होइन?
गर्नुभएको रहेछ। डिजाइन त भित्तामा
यस्तो यो यस्तो उपद्रव चाहिँ हाम्रो दाइले गर्नुहुन्छ। कपी थिएन?
होइन, यस्तो अब भोलि पर्सि हेर्दाखेरि ठ्याक्कै देखिन्छ नि त, यो यस्तो यस्तो भनेको थियो हो कि होइन भनेर।
अनि कपी थिएन
होइन, कपीमा त हराउला के होला।
भनेपछि त यो सधैँभरिलाई भएछ।
भित्तामा त बसिरहेको नि त,
अनि सधैँभरि भएछ।
भित्र सधैँ हो।
तपाईँहरू चाहिँ यस्तो काम नगराउनु है, फेरि भित्ता बिग्रिन्छ, त्यही भएर उहाँलाई कपी नै दिनु।
छोपिन्छ भनेर छोपिन्छ भनेर।
र पनि त भित्ता कोर्नु त भएन नि त। ल ठिक छ ठिक छ ठिक छ, यो चाहिँ हाम्रो रमाइलो हो होइन। पस्नु पस्नु, अलि भित्र पस्नु पस्नु।
ठ्याक्कै साउजी उहाँ आउँदै हुन्छ, साउजीको पनि यसो केही भर्खरै आउँदै
ए ए
घरबेटी आइपुग्नु भयो।
के को गफ गरे हौ, छुट्टै न, काम किन ढिलो भयो?
अब चिया खाने कुरो भएपछि त अब गफ गाफ त भइहाल्छ नि।
ए चिया खान भनेपछि रोकिएको?
हजुर,
बाठा हुनुहुन्छ हाम्रो दाइहरू सबैजना, पानी खाँदै हुनुहुन्छ दाइ चाहिँ फेरि।
म पनि अझै एक गिलास पो खाउँ होला पानी।
के हो? हेत्तेरिका, यहाँनिर चाहिँ मिस्त्रीले चाहिँ उयो गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर सबैजना आफ्नो काममा। यो फिनिसिङ भइसकेको छैन, फिनिसिङ भएपछि म देखाइहाल्छु।
यहाँनिर हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम ठिक लागिरहेछ, तर अब यसको फिनिसिङ अब यहाँ सबै सकिसकेपछि मात्रै यसको पूर्ण रूप आउँछ।
ए ल ल, अब हामी त फिनिसिङकै इन्तजारमा छौँ, तर फेरि अल्छी अल्छी गर्छन् है यी दाइहरू, अलि छिटो, तर यहाँ फास्ट गर्दै हुन्छ है, जस्ट मैले जोक गरिदिएको मात्र। लु यहाँ हेर्नु न, यहाँ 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 हामी सबैजना यता। ल यहाँ पानी खाँदै हुनुहुन्छ दाइहरू। ए ए होइन होइन, हाम्रो लागि चिया पाक्दैछ। लु अनि तपाईँहरूलाई म एउटा कुरा डर लाग्दो देखाउँछु ल। यहाँ हेर्नुहोस् है यो घरमा, लु हेर्नुहोस् कत्रो अरिङ्गाल। अब ए मलाई त डर लाग्यो यो अरिङ्गाल देखेर। यहाँ हेर्नु त कसरी भत्काउनु होला यो अरिङ्गाल, यहाँ भन्दै हुनुहुन्थ्यो। ल यहाँ हेर्नुहोस्, यहाँ भान्सा छ यहाँ, यहाँनिर यस्तो, यहाँनिर यस्तो। लु त चाहिँ कहाँ पुगिरहेछ है?
म अफिस गएको थिएँ, यस्तो इमर्जेन्सी काम आएको थियो मेरो सानो, त्यही भएर अफिस पुगेर आएको।
ए लु हेर्नुहोस् यहाँनिर चाहिँ
अफिसको काम सक्नु भयो?
सके सके।
किन तपाईँ पनि जाने?
होइन
हामी अब यहाँ
अफिस जाने पालै पालो, अहिले बन्दै राख्नुभएको छ अफिस।
के भन्दै हुन्थ्यो दाजु?
अब हाम्रो यहाँ लगभग आधा उधी भइसक्यो, अब आधी नै छ।
अब आधा हुन बाँकी नै छ।
अहिले लाइनको कामले जड्कायो
ल तपाईँ पनि आइपुग्नु भयो?
उहाँ नआए हुन्छ।
ए ल हेर्नुहोस् है, अब हामी चाहिँ जे हुन्छ फिनिसिङ भइसकेपछि बोल्छौँ हामी, अहिले भन्दा पनि।
नै साथीहरू, यहाँ चाहिँ बाल्कनी
ए बाल्किनी मलाई चाहिँ कस्तो मन पऱ्यो नि, यहाँ टक्क बुढाबुढी बसेर चस चेस गर्दै बियर खानु पाएँ, त्यस्तो रमाइलो सिन हेरेर राति होइन कति रमाइलो हुन्छ।
अन्त है,
लु हेर्नु त, यो भनेको यस्तो दामी छ, यहाँ टक्क बस्ने।
हेर्नु न यहाँ पछाडि जसले चाहिँ खाँदैन बियर, जसले चाहिँ खाँदैन केही पनि, त्यसैलाई चाहिँ ठाउँ देख्दा पनि याद आउने अरे।
अनि त्यसपछि फेरि एउटा कुरो यो घरको एउटा के राम्रो लाग्यो भने मलाई वरिपरि सिसी क्यामेरा छ हौ, वरिपरि सिसी क्यामेरा।
खोइ कहाँ देख्नुभयो?
ओ उहाँ पनि छ हेर त, उहाँ उहाँ पनि छ, उतापट्टि पनि छ।
ए अँ पछाडिपट्टि
कस्तो अप्ठ्यारो ठाउँमा पनि राख्नु भएको छ, सबैतिर सिसी क्यामेराले घेरिएको घर रहेछ। अनि हेर्नुहोस् उताको घर पनि हेर्नुहोस्, उतापट्टि कस्तो राम्रो बनाउनु भएको रहेछ है, पछाडिको भाग पनि।
राम्रो देखेछ नि, सिन हेर्नु न कति राम्रो देखेछ।
अनि हामी अब केही दिनमा त्यताको पनि फेरि काम आउला जस्तो भइरहेछ। अहिले भर्खर यहाँ हाम्रो दाइसँग कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँबाट फोन आइरहेको थियो, त्यहाँ सोफाहरू के बनाउने भन्ने हुनुहुँदो रहेछ। अब सायद त्यता पनि हामी जान्छौँ होला, अलिक टाइम लागेपछि आइहाल्छ भ्लग। अनि अर्को कुरा के छ भने मलाई सबैभन्दा इन्ट्रेस्टिङ यताबाट खिच्दा मलाई इन्ट्रेस्टिङ कस्तो लाग्यो भने नि दाइ, यहाँ बसेर चक्कसँग चेस गर्दै बियर के, अरे यहाँ कति शीतल छ यहाँ त तपाईँको पसिना अनि यहाँ बसेर नि
हाय राम,
यहाँ त खाने ठाउँ हो नि त हौ।
दाजु ओके अनि टक्कसँगले
जसले चाहिँ खाँदैन फेरि त्यसैलाई चाहिँ मनमा कुतकुत लाग्दो रहेछ नि दाजु, जसले चाहिँ खाँदैन त्यसैलाई चाहिँ
एकदम बढिया छ क्या यो।
फोकस गरेर खिचै यस्तो राम्रो हेर्नु त यसो, तर कति शीतल है।
अँ
यहाँ त अनि हावा ठक्कै झोक्छ नि त शीतल पूर्वको हावाले।
यहाँनिर बसेर चाहिँ दामी। अलिकति एउटा कुरा के भयो भने नि, यो चाहिँ अलिक ठुलो हुनुपर्थ्यो क्या बरेन्डा, र अनि यसलाई पनि अलिकति यता आउनु पर्छ, अनि अलिकति स्पेस हुन्थ्यो क्या, अलिक ठुलो स्पेस हुन्थ्यो।
बरन्डा चाहिँ
तर दामी लाग्यो यार साथीहरू, यस्तो दामी शीतल पनि बब्बाल छ। मलाई त यहाँ बसेर वाइन हान्न मन लाग्यो क्या, वाइन होइन दाइ।
हरियाली हेरौँ न कस्तो छ।
अनि हरियाली हेर्नु न, यहाँ पछाडि सिन हेर्नुहोस् कस्तो दामी छ। यो सिन कहाँ खोज्दा इलाममा छैन यतिको राम्रो सिन।
यो चक्क हात खालको हड्का ड्रिङ्क गर्दा चट्ट हरियालीमा हेर्दाखेरि त्यसै फ्रेस।
फेरि उताको मान्छेले देख्ला, उताको मान्छेले देख्लान् भन्ने पनि टेन्सन छैन छ त।
टक्क खाएर झ्याप भएको बेला हरियो देख्ने चाहिँ फ्रेस।
त्यसले त पुरै मोड ठिक गरिहाल्छ नि।
अनि हजुर
Okay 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 okay.
तर राम्रो लाग्यो शीतल शीतल रमाइलो लाग्यो।
म हँसाएर खाएको पनि हरियाली देखेर छोड्छ अरे।
ल ल हेर्नुहोस् होइन, तर यताबाट त्यो सर्प आयो भने चाहिँ डर लाग्छ है।
फुत्त आयो भने त्यो बाँसबाट।
अन्त अनि तर बाँसघारी निकै रहेछ है, है
बाँसघारी चाहिँ निकै ठुलो रहेछ। ऊ त्यो बेसारको हो कि के पो, बेसार हो नि त्यो।
बेसारो।
अन्त यहाँनिर उतापट्टि गोठ रहेछ, अनि एरिया चाहिँ ठुलो रहेछ क्या, मजाले सबतिर।
यो हेर्नु त यहाँ, बाफ्रे बाफ्रे हेर्नु त, आमामा रिक्सी छ नि यो त।
तपाईँ टाउको यतापट्टि गर्नु न, यतापट्टि
अन्त अनि कस्तो गाह्रो छ यो, हेर्न सजिलो हुन्छ कि तर कस्तो गाह्रो छ नि यो, थाहा
उता एकजना
देख्दा राम्रो तर लाउँदा गाह्रो, पटक पटक गर्दैछ।
छ? आमै
त्यहाँ उसमा पस्नु पर्छ।
पहिले यहीँ बनाए जस्तो चाहिँ हुन्न रहेछ नि, फिटिङ गर्न गाह्रो।
अहिले हुन्छ, अहिले हुन्छ सबै उयो गरेपछि।
फिटिङ गर्न चाहिँ गाह्रो, त्यही फिटिङ गर्न चाहिँ गाह्रो।
त्यही त।
ओ यतापट्टि ठेल्यो त, यतापट्टि।
लड्छ है।
होइन, लड्दैन लड्दैन, नढाल्ने।
राम्रो भयो।
ओहो कस्तो दामी है, कस्तो दामी हेर्नु त।
हामी त यहाँको फ्यान भयौँ, यहाँ यो बार्दलीको फ्यान भयौँ क्या, किनभनेदेखि यस्तो दामी आउँछ।
पछि पनि हाम्रो घर बनाउँदा पूर्व फर्केको बनाउनु पर्छ, यसरी नै पछाडि आफ्नो रुमदेखि पछाडि बारदली बनाउनु पर्छ।
यस्तै पछाडिपट्टि निकाल्नुपर्छ ल।
टक्क रुमदेखि चाहिँ पछाडि हो के, पब्लिकको पछाडि
ठ्याक्क छिर्न पाइएको छैन।
होइन, यस्तो यस्तो हो क्या, पूर्वको ढोका र पश्चिमको ढोका चाहिँ मिलोस् क्या,
होइन, रुमको पछाडि चाहिँ।
हो, अनि त्यही भएर यस्तो भएको, राम्रो आएको हावा।
उताको हावा डाइरेक्ट दिँदैछ नि त। यो दुई तर्फले पनि भेट्छ नि त, पश्चिमबाट आउँदा पनि भेट्यो, पूर्वबाट आउँदा पनि भेट्छ।
तर कस्तो आनन्द क्या, यदि तपाईँहरू यदि यो घरमा आउनु त के पाउनुहुन्थ्यो र, हामी पनि बल्ल बल्ल पाएको होइन,
हामीले कामले गर्दा पो आउनु भएको त, नत्र कहाँ पाइन्छ।
अरू बेला त किन आइन्थ्यो र, र पनि राम्रो छ।
नसिबको कुरा हो भन्ने बेला भन्छ हो।
फेरि आज पानी परेर नि दिन पनि कति शीतल, कति आनन्द भयो कि।
ल हेर्नुहोस् त यता पछाडि
कस्तो दामी देखिन्छ सिन।
अहिले त बाँसबारी भएर पनि होला है शीतल भएको।
फेरि होक्से पनि फलिरहेको छ क्या पर।
कहाँ आमा उहाँ देख्नु भएछ हेर होक्से पनि, उहाँ यहाँ छ होक्से, यहाँ कहाँनिर।
ओ खोलाको पट्टि नि त्यो
हो दामी। लु एउटा गाना जाओस् न दाइ, लु एउटा गाना
कस्तो मिठो हावा छ नि।
है।
यस्तो दामी हावा आउँदो रहेछ यार।
यो बारदलेको फ्यान हुनुपर्छ।
मैले चाहिँ भनेको नि यहाँ बसेर टक्क बियर खानुको मजा कस्तो हुन्थ्यो होला।
ओ my lord, म त
टक्कसँगले त्यो पनि बुढाबुढी बसेर क्या टक्क बियर खानु, वाइन खानु। दाइ के भन्नुहुन्छ त्यसमा? ओ दाइ, ओ दाजु यहाँ आउनु, यहाँ आउनु।
शर्माओ त नि, शर्माओ त नि, छोक्रा शर्माओ त नि।
अन्त अनि कस्तो राम्रो है हजुर।
अनि बाँचेको मासु, ओ my God, अरे भन्न
अन्त नि
सेकुवा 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 चेप्न त मिल्थ्यो होला नि, भन्न मिल्दैन त।
मिलेन, के गर्नु।
आयो, तर राष्ट्रै राम्रो है, दुईवटा कुर्सी राम्रोसँगले अट्ने है। फेरि यस टिकामा हेर्नु न, प्यासेज पनि राम्रो
मजाले अट्छ यो त।
तर पूर्वको हावाले चाहिँ उता पानी दनक दिँदो रहेछ नि त, फेरि पल्लोपट्टि बरन्डा चाहिँ
रहेछ। पल्लोपट्टि बरन्डा अलिक छोटो रहेछ क्या, त्यही हो, त्यो छोटो राख्यो भने त्यसरी भिज्छ के।
उता चाहिँ अगाडि चाहिँ
तँलाई चाहिँ कस्तो लाग्यो यहाँ बसेर?
बनाउँदा अलिकति दिमाग कहाँबाट घुम्छ घुम्छ क्या, बनाउँदा बनाउँदै
आनन्द छ नि है।
बिग्रिन्छ है कहीँ न कहीँ।
काहीँ न काहीँ होइन बिग्रिजान्छ।
काहीँ न काहीँ चाहिँ बिग्रिरहेको छ, सबै पर्फेक्ट चाहिँ हुँदैन।
अब मेरो घरमा म आफै बनाउनु भएको झ्याल सानो सानो भएको
ए हो, अब ठुलो बनाउनु मिल्दैन।
भत्काउनै पर्छ फेरि।
अनि त्यही भएर घर बनाउँदाखेरि 1-2 वर्ष चाहिँ कस्तो लाग्यो यार, कस्तो लाग्यो यार मेरो त।
खोइ
हावाले सानो प्रेसले दिएछ
हावाले हानु नि त,
यो त ढोकाले त ड्यामैसँग यार,
हावा उताबाट आएर अनि कत्रो हावा आएको।
कत्रो यो ढोकाले त ड्याममा धेरै बोलिस् भनेर होला हौ यसले, साह्रो रक्सीको मात्रै कुरा गर्छस् भनेर होला। अन्त अन्त
बाहुनको घरमा, बाहुनको घरमा
अन्त त्यो पनि टिचर, अनि त्यो पनि यहाँ टिचर हुनुहुन्छ अङ्कल आन्टी नै जस्तो लाग्यो।
भित्र काम भइरहेछ,
अनि ल यत्रो
बरन्डा लाउने बाँस
इँटा पनि उयो गरेको ठेलेको।
अलिकति ढल्क्यो, त्यो हानिहाल्छ नि फेरि।
आमामा इ घाउ भएछ त अनि यहाँ खुट्टामा।
उताले हानु है, उताबाट हावा आयो नि त, त्यही भएर
इँटाले हान यहाँ पिल्छायो हो, यी पिल्छायो।
अलिकति फुल्छ।
अनि कम्ती डर लाग्यो त। बाफ्रे बाफ्रे, लु आज त रमाइलो भइरहेछ यो हावा पानी आएर पनि।
अंदर जाएगा तो निकलेगा कैसे बे?
निस्किन यता निस्किनु न तपाईँ।
ये जब ऊपर
पर्दैन, पछाडि पछाडि निस्किँदा भइहाल्यो नि।
यो त यहाँ माथि बस्छ नि त, अनि त्यो खाली भइहाल्छ।
अब हेर्नुहोस् कस्तो दामी देखियो अब यो लगाएपछि त झन्। अब यसको फुल फिनिसिङ चाहिँ अब यो एकछिनमा आइहाल्छ है टक्कसँगले। दाइ हामी बत्ती बाल्न सक्छौँ अहिले नै कि बत्ती बल्दैन? दाजु बत्ती बल्छ अहिले नै? ए ट्राई देखाउनको लागि भने, भिडियोमा देखाउनको लागि भने बत्ती चाहिँ बालौँ ल।
हाँ
ल हेर्नुहोस् है,
नै आएन।
ए यसरी तपाईँहरू पनि टक्कसँगले यसरी बनाउनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला।
अंदर अंदर ज्यादा चला यार।
ऊ हामीलाई भन्दैन, ऊ त्यो दाइलाई हुनुहुन्छ, ऊ त्यो दाइलाई चाहिँ कन्ट्याक्ट गर्नु होला, त्यो दाइले बनाउनुहुन्छ।
भाई नहीं, वो
ल हेर्नुहोस् है
बीच में उठाना पड़ेगा थोड़ा,
यस्तो दामी। हेर्नु त यो रुम। अब यो माथि पनि लाग्छ, यहाँ जिप्सन के के लाउने अरे उहाँ भन्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ उहाँहरूले कसो गर्छ के गर्नुहुन्छ, तर यो पनि लागिसकेपछि त यो घर त बब्बाल हुन्छ।
नीचे वाला ज्यादा चला गया लगता है।
यस्तै हो, सानो सानो चिजहरूले गरेरै हो क्या घर पनि खुलाउने बिस्तारी, अनि पो राम्रो देखिन्छ त कहाँ। अनि त्यो एकैचोटि घर राम्रो देखिन्छ त। डेकोरेसन भनेको बिस्तारै हुन्छ सबै कुरा भनेको।
अलिकति उता
ल हेर्नुहोस् है, साथीहरू, अहिले चाहिँ अब यहाँ माथि काम हुँदैछ, काम हुनलाई टाइम लाग्ने भयो। त्यति बेरसम्म चाहिँ अब हाम्रो के प्लानिङ आयो भने यहाँ काम गर्दा गर्दै अब हामी चाहिँ उर्लाबारी गएर अब अर्को हाम्रो क्लाइन्ट हुनुहुन्छ, अर्को हाम्रो चाहिँ एउटा के के सामान लिएर जानुपर्छ, उहाँको घरमा पनि जानुपर्ने भयो। अनि यो घरमा पनि जानुपर्ने अवस्था आइरहेछ, किनभने यहाँ काम सकेर यता पनि जानुपर्ने छ। यसको चाहिँ भिडियो अब कहिले आउँछ थाहा छैन, यो घरको भिडियो चाहिँ आउन टाइम लाग्छ। अनि अब हाम्रो चाहिँ रोयल फर्निसिङबाट हो होइन, तपाईँहरूले पनि यदि रोयल फर्निसिङमा यस्तै डिजाइनहरू गर्न चाहनुहुन्छ, घरको डेकोरेसन गर्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, हामीलाई नै गर्नु भने नि हुन्छ होइन।
अब भरे कमेन्टमा यहाँ सुन न, अब भरे कमेन्टमा साथीहरूले भनी पो हाल्नु त आफ्नो घर बनाएर देखाउनु छैन, अर्का घर देखायो हिँड्यो भन्दै
यस्तो हो क्या, यो भनेको हाम्रो बिजनेस हो, यो भनेको हाम्रो काम हो। र अनि यसबाट हामीले के सिक्दैछौँ भने हाम्रो घर बनाउँदा कति के के कमजोरी हुन्छ त्यो सबै सिक्दैछौँ हामीले।
कसरी गर्नुपर्ने रहेछ भन्ने चाहिँ जान्नु।
कसरी हाम्रो पनि घर बन्दैछ, टेन्सन नलिनुहोस्, हामी छुट्टै खबर दिइहाल्छौँ तपाईँलाई घरको। हाम्रो घरको पनि टेन्सन नलिनुहोस्, हाम्रो घरको नबनाउने, बनाइसकेपछि राम्रो तपाईँहरूले हेर्दा पनि ओहो एउटा युट्युबरको घर पो हो त हौ, त्यति सजिलो बनाउँछु त, टाइम लाग्दैन। त्यसमा अलिकति राम्रोसँगले डिजाइन गरेर अनि यसो गाउँकाले हेर्दा पनि ओहो खतरा बनाएछ भाइले भने जस्तो बनाउनु पऱ्यो नि। अहिले यसबाट पनि धेरै कुरा सिकेको छ। अहिले हाम्रो यो पसलको काम हो यो होइन। लु जाउँ हामी।
त्यहाँबाट निस्केर बुढाबुढी सिधै उर्लाबारी आमाको घर गयौँ। अनि आमाले यति मिठो गीत सुनाउनु भयो, यति मिठो गीत सुनाउनु भयो, त्यो चाहिँ भिडियो म भोलि लिएर आउँछु। तपाईँहरूले भोलिसम्म वेट गर्नुहोला, किनभने आमाले धेरै मिठा मिठा गीतहरू गाउनु भएको छ, धेरै मिठा मिठा गीतहरू सुनाउनु भएको छ, कति भजन सुनाउनु भएको छ, कति के के सुनाउनु भएको छ, मनका कुरा पनि गर्नुभएको छ, आफ्ना रमाइला तिता मिठा कुराहरू पनि राख्नु भएको छ। त्यही भएर अनि हामीले मजाले रमाइलोसँगले आजको यो भिडियोलाई चाहिँ यहीँसम्म राखेर मैले आमाको भिडियो र आमाको कुराकानी चाहिँ भोलिको भ्लगमा देखाउने निर्णय गरिसकेँ। बाँकी रहेको भाग चाहिँ तपाईँहरूले भोलि हेर्नुहोला। अनि भोलि 8 बजे भिडियो आउँछ, 8 बजे हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि धेरै माया गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु र भोलि यहीँबाट भिडियो स्टार्ट गर्न चाहन्छु। तपाईँहरूले यहीँबाट भिडियो हेर्नुहोला र आमाको भोइस, आमाको गाना कस्तो लाग्यो एकचोटि तपाईँहरूले सुनेर भोलितिर चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला।